नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, आज पनि खेलकुदका सम्पूर्ण गतिविधिहरूसँगै हामी उपस्थित भइसकेका छौँ। स्पोर्ट्सका केही ब्रेकिङ खबरहरू रहेका छन्, अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आजको भिडियो सामग्रीमा चर्चा रहनेछ अर्जुन ट्रफीमा खेल्दैछन् विभिन्न खेलाडीहरूसँगै अहिले कुशल भुर्तेल पनि महँगो मूल्यमा अर्जुन ट्रफी खेल्न लागिरहेका छन्। त्यस्तै गरी जय नेपाल कपको बारेमा चर्चा रहनेछ भने र त्यस्तै महिला पीएम कपको उपाधि जित्न सफल भएको एपीएफ क्लबकी इन्दु वर्मा, जुन नेपाली क्रिकेट टिमको कप्तान रहेकी छिन्, उनी सर्वोत्कृष्ट खेलाडी पनि बन्न सफल भएकी छन्। यसको बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ र अन्य विविध खेलकुद अपडेटहरू रहेका छन्। अन्त्यसम्म भिडियोलाई हेरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको भिडियो सामग्रीतर्फ नै लागिहालौँ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनर कुशल भुर्तेलले पनि दर्शकवृन्द डडेलधुराबाट अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिता खेल्ने भएका छन्। यो खुसीको खबर रहेको छ। भुर्तेलले डडेलधुराको फ्रेन्ड्स क्लबबाट धनगढीमा यही माघ 19 गतेदेखि 28 गतेसम्म हुने अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिता खेल्ने भएका छन्। फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान धनगढीमा हुने उद्घाटन खेलमा डडेलधुराको फ्रेन्ड्स क्लबले डीसीए धनगढी विरुद्ध खेल्ने भएको छ। प्रतियोगिता हेर्न खल्ती एपबाट टिकट काट्न सकिने सुविधा दिएको आयोजकले जनाएको छ। डिजिटल वालेट खल्तीबाट टिकट काटेर खेल हेर्ने दर्शकहरूलाई टिकट बराबरको आकर्षक उपहार पनि दिइने भएको छ। फ्रेन्ड्स क्लबले माघ 21 गते वेस्टर्न क्रिकेट झापासँग खेल्नेछ भने माघ 24 गते घोडाघोडी 11 सुखडसँग खेल्ने तालिका रहेको छ। लीग चरणका सबै खेलका प्रमुख तथा गेम चेन्जर खेलाडीहरूको रूपमा कुशल भुर्तेललाई हेरिएको छ। नेपाल पुलिस क्लबलाई हालै सम्पन्न जय ट्रफीको च्याम्पियन बनाउन कुशल भुर्तेलले शानदार प्रदर्शन गर्न सफल भएका थिए, जसमा उनको एक अर्धशतक पनि सामेल रहेको थियो भने अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा उनले 5वटा अर्धशतक सहित 500 रन पूरा गरिसकेका छन्। उनले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पनि 1000 रन पूरा गरिसकेका छन्। हालै सम्पन्न नेपाल प्रिमियर लिग एनपिएलमा भने कुशलले पोखरा एभेन्जर्सबाट मार्की खेलाडी रहँदै कप्तानको भूमिका पनि निर्वाह गरेका थिए। पहिलो सिजनको नेपाल प्रिमियर लिग भने उनको राम्रो गएको थिएन। धनगढी र सुदूरपश्चिम प्रदेशको क्रिकेटका सारथी रहेका स्वर्गीय अर्जुन खड्काको स्मृतिमा आयोजना हुने अर्जुन ट्रफीमा झण्डै 20 लाख नगद पुरस्कार प्रदान गरिने भएको छ। रनिङ ट्रफीको रूपमा टी20 फर्मेटको क्रिकेट प्रतियोगिताको विजेताले नगद 10 लाख र उपविजेताले नगद रु 5 लाख सहित ट्रफी हात पार्ने भएका छन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई नगद रु 1 लाख प्रदान गरिने आयोजकले जनाएको छ। उत्कृष्ट ब्याट्सम्यान, उत्कृष्ट बलर र उदयमान खेलाडीले जनही 50,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रत्येक खेलका म्यान अफ the म्याचलाई भने नगद रु 10,000ले सम्मान गरिनेछ। प्रतियोगितामा देशका 8वटा क्लबहरूको सहभागिता रहेको छ। सबै टोलीहरूले ए क्याटेगोरीमा 4 खेलाडी, बी क्याटेगोरीका 5 र सी क्याटेगोरीका गरी 14 खेलाडी समावेश गर्न पाउने प्रावधान रहेको छ। ए क्याटेगोरीमा नेपाली राष्ट्रिय टिमका खेलाडीहरू रहनेछन् भने बी क्याटेगोरीमा नेपाली राष्ट्रिय टिम ए, अन्डर 19 नेपाली राष्ट्रिय टोली र प्रदेश स्तरीय सिनियर खेलाडीहरू रहन सक्नेछन्। सी क्याटेगोरीमा अन्डर 16 नेपाली राष्ट्रिय टोली, प्रदेशका अन्डर 19 र 16 का खेलाडीहरू समावेश गर्न पाउनेछ हरेक क्लबहरूले। र दर्शक महानुभावहरू, अन्ततः कुशल भुर्तेल पनि अर्जुन ट्रफी खेल्नको लागि समावेश भइसकेका छन्। डडेलधुराको टिमबाट उनले खेल्नेछन्। योभन्दा अगाडि भीम सार्की, रसिद खान जस्ता खेलाडीहरू पनि यस अर्जुन ट्रफीमा अनुबन्ध भइसकेका छन्। अन्य खेलाडीहरू पनि अनुबन्ध हुने तर्खरमा रहेका छन्। दर्शक महानुभावहरू, यो बारेमा पनि थप अपडेट आउन बाँकी रहेको छ। कुनै न कुनै क्लबहरूले नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका विभिन्न खेलाडीहरू अनुबन्ध गर्ने तर्खरमा रहेको छ र यो प्रोसेस चलि पनि रहेको छ। यो खबरहरू आउनेवाला पनि छ। यो बारेमा मैले थप अपडेटहरू लिएर अवश्य पनि आउनेछु। यसको लाइभ प्रसारण भने एक्सन स्पोर्ट्स एचडीबाट तपाईँले हेर्न सक्नुहुनेछ र धनगढीको फाप्ला क्रिकेट मैदानमा यो खेल हुँदैछ र त्यहाँ अस्थायी रूपमा प्याराफिट पनि दर्शकहरूको लागि व्यवस्था गरिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले खल्ती एप्सबाट टिकट काटेर त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। नेपाली खेलाडीहरू पनि समावेश भइसकेपछि अवश्य पनि दर्शकहरूले साथ त दिने नै छन्। विभिन्न राष्ट्रिय टिमका खेलाडीहरू पनि त्यहाँ अनुबन्ध हुनेवाला छन् र अहिले विभिन्न टिमहरूले विभिन्न राष्ट्रिय खेलाडीहरूसँग सम्पर्कमा रहेको भन्ने खबर पनि आएको छ दर्शक महानुभावहरू। र बेस्ट अफ लक कुशल भुर्तेलले राम्रो प्रदर्शन गर्न सकुन्, सँगै नेपाली राष्ट्रिय टिममा खेलिरहेका खेलाडीहरूले यस अर्जुन ट्रफीमा पनि राम्रो प्रदर्शन गर्न सकुन्। धेरै धेरै शुभकामना हाम्रो तर्फबाट रहन्छ। दर्शक महानुभावहरू, विभागीय टोली एपीएफ क्लबकी कप्तान इन्दु वर्मा अर्थात् नेपाली महिला राष्ट्रिय टिमको कप्तान इन्दु वर्मा प्रधानमन्त्री कप महिला राष्ट्रिय प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भएकी छिन्। यो खुसीको खबर रहेको छ। यसको लागि इन्दु वर्मालाई कंग्रेचुलेसन भन्न नबिर्सिनुहोला। कैलालीको धनगढीमा शनिबार सम्पन्न फाइनल खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई पराजित गर्दै च्याम्पियन बन्न सफल भएको थियो। टोलीलाई च्याम्पियन बनाउन बल र ब्याटबाट महत्वपूर्ण योगदान गरेकी इन्दु वर्मा प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी भएकी छिन्। इन्दुले प्रतियोगितामा ब्याटिङतर्फ 5 इनिङमा 172 रन बनाएकी थिइन् भने उनी 2 अर्धशतक सहित प्रतियोगिताको शीर्ष रनकर्ताको सूचीमा दोस्रो स्थानमा रहेकी थिइन्। बलिङतर्फ पनि उनले 6 खेलमा 5 विकेट लिन सफल भएकी थिइन्। इन्दुले 4 को इकोनोमीमा रन खर्चिएकी थिइन्। त्यस्तै प्रतियोगिताको उत्कृष्ट ब्याटर एपीएफ की ममता चौधरी भएकी छन् भने उनले उनले प्रतियोगिताको 6 खेलमा एक अर्धशतक सहित 209 रन जोड्न सफल भएकी छन्। प्रतियोगिताको उत्कृष्ट बलर भने बागमती प्रदेशकी मनिषा उपाध्याय भएकी छन्। उनले प्रतियोगिताको 5 खेलमा एक ह्याट्रिक सहित 10 विकेट लिएकी थिइन्। कविता जोशी फाइनल खेलको प्लेयर अफ the match भएकी थिइन्। कविताले फाइनल खेलमा 3 विकेट लिएकी थिइन् भने फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गर्दै एपीएफ प्रधानमन्त्री महिला T20 कपको च्याम्पियन बन्न सफल भएको छ। इन्दु वर्मा सर्वोत्कृष्ट खेलाडी घोषित भएकी छिन्। बधाई दिन नबिर्सिनुहोला, शुभकामना दिन नबिर्सिनुहोला। त्यस्तै गरी जय नेपाल कपमा मध्यपश्चिम विश्वविद्यालय समविजेता बन्न सफल भएको छ। जय नेपाल कप T20 अन्तर विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत मध्यपश्चिम विश्वविद्यालय समूह बी को विजेता बनेर अन्तिम 4मा स्थान बनाउन सफल भएको छ। यसअघि नै लगातार 2 जित निकालेर अन्तिम 4मा पुगेको मध्यपश्चिमले शनिबार भारतको लखनऊ विश्वविद्यालयलाई 2 विकेटले हराएको थियो। यससँगै मध्यपश्चिम समूह विजेता भन्दा लखनऊ उपविजेता समेत बनेको छ। लखनऊ पनि लगातार 2 जित सहित अन्तिम 4मा पुगेको थियो। शनिबार त्रिवी मैदानमा पहिले ब्याटिङ गरेको लखनऊले 8 विकेटको क्षतिमा 141 रन जोडेको थियो। 142 रनको लक्ष्य पछ्याएको मध्यपश्चिमले 2 बल खेल्न बाँकी छँदा 8 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। मध्यपश्चिमका लागि निश्चल रावलले 49 रन, दीपक डुम्रेले 43 रनको योगदान गरेका थिए। यता समूहको अर्को खेलमा भने काठमाडौँले दिल्ली विश्वविद्यालयलाई 39 रनले हराएको थियो। दुवै टोली यसअघि नै बाहिरिसकेका छन् भने काठमाडौँ विश्वविद्यालयले सान्त्वना जित निकाल्न सफल भएको थियो। यस प्रतियोगितामा नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका विवेक यादव, लोकेश बम, भीम सार्की जस्ता खेलाडीहरूले पनि खेलिरहेका छन् र लोकेश बमले एक अर्धशतक र एक शतक लगाएका थिए सनसनीपूर्ण तरिकाले। त्यो विश्वविद्यालयबाट लोकेश बम खेलिरहेका छन् र शानदार प्रदर्शन उनले त्यहाँ गरिरहेका छन् र फायर ब्याटिङ पनि उनले गरिरहेका छन्। दर्शकवृन्द, त्यस्तै सशस्त्र प्रहरी बलले विभिन्न खेलका आफ्ना 15 खेलाडीहरूलाई मंगलबार विशेष बढुवा दिएको छ। दर्शक महानुभावहरू, जसमा नेपाली राष्ट्रिय टिमका खेलाडी सन्दीप जोरा पनि बढुवा भएका छन् र हवलदार पदमा उनी बढुवा हुन सफल भएका छन्। यसको लागि बधाई दिन नबिर्सिनुहोला। महिला फुटबल प्रशिक्षक भगवती थापालाई वरिष्ठ हवलदारमा बढुवा गरेको सशस्त्रले एथलेटिक्समा गोपीचन्द्र पार्की र फुलमती राणालाई हवलदारमा बढुवा गरेको छ। अन्य 12 खेलाडीलाई भने जवानबाट सहायक हवलदारमा बढुवा गरेको छ। यसरी बढुवा हुनेमा फुटबलका अनिता केसी, गीता राणा, सरू लिम्बू, भलिबलकी हिरा केसी र कविता भट्ट, उसुका अशोक खालिङ र कविता थापा रहेका छन्। त्यस्तै ह्यान्डबलकी वन्दना राई, करातेका मोहम्मद सेकु आलम, राष्ट्रिय क्रिकेट टिमका सन्दीप जोरा, फुल कन्ट्याक्ट करातेका सञ्जय राई, कबड्डीका रबिन चौधरी सहायक हवलदारमा बढुवा भएका छन्। सशस्त्र प्रहरी बल नेपाल खेलकुद तथा शारीरिक सुगठन शिक्षालयका समादेशक नेपाल एपीएफ क्लबका अध्यक्ष सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक विकास घिमिरेज्यूबाट विभिन्न विशेष बढुवा भएका 15 खेलाडीहरूलाई मंगलबार दर्ज्यानी चिन्ह प्रदान गरेका थिए र नेपाली राष्ट्रिय टिमका क्रिकेटका केही खेलाडीहरूले पदक पनि पाउन सफल भएका छन्। फुटबलमा सावित्रा भण्डारी साम्बा, हिराकुमारी भुजेल, रेणुका नगरकोटी, त्यस्तै गरी नेपाली महिला राष्ट्रिय क्रिकेट टिमकी इन्दु वर्मा, नेपाली पुरुष राष्ट्रिय टिमका अविनाश बोहरा, कमल सिंह एरी, रोहित कुमार पौडेल लगायतले पदक प्राप्त गर्न सफल भएका छन्। दर्शकवृन्द, आजलाई खेलकुदका समाचार यति नै। तपाईलाई कस्तो लागिरहेको छ यस सम्पूर्ण खेलकुद गतिविधिहरू, त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ ब्रेकिङ अपडेट सँगै अर्को भिडियोमा। अहिलेलाई भने छुटिन्छौँ। जय नेपाल, जय नेपाली खेलकुद।